म आफ्नो अनुभवले चाहिँ के देखिरहेको छु भन्दा देश विकासको यो समग्र कुरामा स्टेट चाहिँ एउटा लिडिङ सेक्टर त हुन्छ, उसँग इन्फोर्स गर्ने तागत पनि छ, राज्य मेसिनरी छ, तर देश निर्माण गर्ने काम चाहिँ कसलाई दिने होला, सरकार कि प्राइभेट सेक्टर? यहीँ बसेका मानिसहरूमा पनि विमति देखेँ मैले, भिन्न मतहरू देखेँ। प्राइभेट सेक्टरले गर्नु पनि पर्छ भन्नुहुन्छ, सरकारले गर्ने पनि गर्नुपर्छ, कसले गर्ने? No clarity. यो बजेट दस्तावेजले पनि यही कुरा गरेको छ। मैले स्ट्रक्चरल चेन्ज ल्याउँछु भनेको छ यो बजेटले। राज्यको चरित्र बदल्छु, अर्थतन्त्रको स्वरूप बदल्छु, एउटा नयाँ नक्सा कोर्छु भनेको छ। त्यो भनेको माने मैले बुझ्दा चाहिँ के हो भने, मेरो आफ्नो पनि अर्थमन्त्री भएर हेर्दा, अहिलेसम्म हेर्दा अर्थ मन्त्रालय, अर्थमन्त्री, राज्यले नेपालको अहिलेको समग्र डेभलपमेन्ट विकासको अपेक्षा पुरा गर्न सक्छ, पैसा एफोर्ड गर्न सक्छ भन्दा सक्दैन। Clearly impossible. मैले आजसम्मको बुझेको आधारमा that is impossible. यदि आउट अफ the box गएर नसोच्ने हो भने सरकारसँग पैसै छैन, के चाहिँ लगानी गर्छ? 12 खरब पनि राजस्व नउठ्ने स्थिति छ अहिलेसम्म। आज मात्रै पनि मैले डेटा ल्याएको थिएँ, 11 खरब अझै पुगेको छैन, एक महिना बाँकी छ। उठाउने भनेको छ 14 खरब 80 अरब, अर्को साललाई 15 खरब 80 अरब भनेर लक्ष्य राखेको छ। लेस देन 12 अथवा 12मा बसेपछि त्यो 12 कसरी बाँडिन्छ? एक तिहाई सामाब्याज भुक्तानी, एक तिहाई तलब भत्ता पेन्सन, एक तिहाई स्थानीय तहमा दिनलाई, प्रदेशमा दिनलाई, त्यो पैसा त्यसरी जान्छ 12 खरब, 4 तिहाई 12 खरब।